नमस्कार, म नवीन सुवेदी। म यहाँहरू माझमा आज आएको छु हाम्रो युट्युब च्यानल गरिखाने भाँडो अन्तर्गत। र यहाँहरूले हाम्रो गरिखाने भाँडोलाई सब्सक्राइब गर्नु नभुल्नुहोला र त्यस्तै गरेर छेउमा रहेको बेल आइकन पनि दबाइदिनु होला। र अब हामी आज एकदमै अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु लिएर यहाँहरू माझमा उपस्थित भएका छौँ। र जुन एउटा अहिले हाम्रो दीपकको रूपमा नेपालमा रहनुहुने पत्रकार रबि लामिछानेज्यूलाई एकदमै धेरै धेरै आरोपहरू आइरहेका छन्। कहिले विभिन्न प्रकारका विभिन्न पेसागत मान्छेहरूले धम्की देखाउने, धम्क्याउने जस्ता कार्यहरू गरिरहेका छन् र त्यसै मध्येमा कमजोर पार्नको लागि अहिले उनकी जेठी श्रीमतीसँग पनि सम्बन्ध राखेर चाहिँ सम्बन्ध बनाएर चाहिँ गिराउने काम भइरहेको छ। र त्यसै अन्तर्गत जिन्दगीमा आफ्नो बारेमा नबोलेका ती रबि लामिछानेले आज धेरै कुराहरू यहाँनिर गरिरहँदा कुन चाहिँ नेपालीको आँखा नरसाउला र म यहाँहरूलाई यो जुन उहाँले एकदमै भावुक भएर लेख्नुभएको थियो म यहाँहरूलाई पढेर सुनाउन गइरहेको छु। श्रीमान, म जिउँदैछु, नचाहँदा नचाहँदै पनि आफ्नो व्यक्तिगत कुरा गर्नु पर्यो। मलाई पहिले पछि लडाउन, देशबाटै निकाला गर्ने लगायतका प्रयास विफल भएपछि अब मेरो निजी जीवनमा प्रवेश गर्ने प्रयास हुँदै रहेछ। लामो समयसम्म वैचारिक लडाइँ लड्दा लड्दै अलग अलग बसेको र पछि कानुनी रूपमा नै अलग भएको मेरो वैवाहिक सम्बन्धलाई लिएर ठुलै खोजी चलिरहेको थाहा पाएपछि बाध्य भएर आफ्नो नितान्त निजी जीवनबारे लेख्न बाध्य भएको छु। मेरी पूर्व पत्नीलाई प्रयोग गरी मेरो वास्तविक रूप अर्कै हो भन्ने प्रमाणित गर्न दिनरात लाग्नुहुने साथीहरूलाई मैले पहिला पनि भनेकै थिएँ कि टाइम खर्च गर्नै पर्दैन, सिधै मलाई सोध्नुहोस्, म बताइदिइहाल्छु सबै कुरा। मलाई खोक्रो आदर्श र झुटो जिन्दगी बाँच्नु छैन र म त्यही आदर्शवान मानिस पनि होइन। मैले करिब 24 वर्ष अगाडि सानै उमेरमा विवाह गरेको थिएँ र हालसालै मेरो सम्बन्ध विच्छेद पनि भइसकेको छ। तर वर्षौँसम्म मतभेद, अलग बसाई र बोलचाल समेत नभएपछि राजी खुसीले आफ्ना सबै अधिकार लिएर मसँग सम्बन्ध विच्छेद गरेकी पूर्व पत्नीले आफू मबाट अन्यायमा परेको र मेरो कर्तुत सार्वजनिक गर्नु पर्यो भनेर केही पत्रकारलाई सम्झिन्छन्। लगभग लगभग 24 वर्ष अघि भएको विवाहमा आएका अनेकौँ घुम्तीलाई बजारमा लिलाम गर्ने उनको मनसाय आफ्नै मगजको उपज हो वा कसैबाट प्रायोजित हो त्यो म जान्दिनँ, तर कसै कसैले रविको कर्तृत्व वा रविको असली रूप जस्ता शीर्षक रेडी टु पब्लिस अवस्थामा राखेको थाहा पाएकोले उहाँहरू सबैको काम सजिलो पार्दै म आफै आफ्ना कर्तुतहरू कबुल गर्दैछु। अमेरिकामा छँदा म परिवारभन्दा अलग बस्ने गर्थेँ। सम्बन्ध सुधार गर्ने मेरो बारम्बारको प्रयास असफल भएपछि विदेशी प्रेमिकासँग पनि बसेको थिएँ। ती विदेशी मुलकी पूर्व प्रेमिका र मेरो बिचमा एक सन्तानपछि पनि छ। यति कुरा थाहा पाएर बाहिर ल्याउन नरामदेखिको बल लगाउनै पर्दैन, तर उनको र मेरो बाटो अलग भएको धेरै वर्ष भइसक्यो। हाम्रो सम्बन्ध लामो समय टिकेन, सबैको भाग्यमा माया र सुख लेखिरहेको हुँदो रहन्छ। दुनियाँको घर मिलाउने मैले आफ्नो घर मिलाउने प्रयासमा के के मात्रै गरिनँ होला, तर उनले हेर्दा मैले र मैले हेर्दा उनले बारम्बार आफ्नो यही गल्तीलाई निरन्तरता दियौँ, जुन गल्तीले सारा घटनाहरू घटे र हाम्रो विवाह भएको वर्षहरू त बढे तर सम्बन्ध कहिल्यै पनि अघि बढेन। ज्यादै अप्रिय विगतलाई टुङ्गोमा पुर्याउने अन्तिम उपाय कानुनी उपचार नै हो र हामीले वर्षौंको अशान्ति र सन्तोषलाई सहमतिमै टुङ्गोमा पुर्यायौँ। परिवारका सदस्यको उपस्थितिमा कानुन व्यवसायीहरूको मद्दतमा उनले भनेका हरेक शर्तहरूको पुरै पालना गरेर इजलासमा प्रस्तुत सम्बन्ध विच्छेदको मिलापत्र हेर्दै न्यायाधीश श्रीमानले सोध्नुभयो, सबै कुरा आफ्नी श्रीमतीलाई दिनुभएछ, सन्तानको जिम्मा पनि आफैले लिनुभएछ, अमेरिकामा उहाँहरू बस्ने घर र उहाँहरूको खर्च पनि तपाईँकै जिम्मामा लगाइएछ, अब तपाईँसँग के बाँकी छ त? मैले जवाफ दिएको थिएँ, श्रीमान म जिउँदैछु।
पत्रकारलाई मेसेज मार्फत मेरी पूर्व पत्नीले मलाई परिवारलाई रुवाएर भागेर नेपाल गएको भनेर लेखिएको र मेरो वास्तविक रूप देखिएको जस्तो नभएको भनी लेखेर पठाएको थाहा पाएँ। बिहानैदेखि केही पत्रकारहरूको फोन आउन सुरु भएको छ। उनको मेसेज कुनै पनि समयमा सार्वजनिक हुने क्रममा छ। जीवनमा भएका घटनाहरू मात्र बताएर अतीतका कथा कहाँ पुरा हुन्छन् र अनेकौँ घटनाबीच 24 वर्ष बितेका हुन्, जसलाई खोतल्दा सन्तानको मानसिकतामा असर गर्दछ। पछिल्ला वर्षहरूमा पूर्व पत्नीसँग बोलचाल समेत नभएको अवस्थामा मैले एक्लै बस्ने वा उठेर फेरि हिँड्ने भन्ने निर्णय गर्नु नै थियो। बाहिरको वाहवाही तर घरभित्रको एक्लोपनले म कैयौँ पटक बिरामी परेँ र झन्डै डिप्रेसनको शिकार नै भएको थिएँ। माया र विश्वास वर्षौँसम्म मरेको सम्बन्धलाई सहमतिमा र अदालतबाट टुङ्गो लगाएर गएपछि उनलाई मैले छल गरेको कसरी लागेछ म बुझ्न सकिरहेको छैन। अब मसँग बाँकी रहेको थोरै नाम र इज्जत छ, त्यसमा पनि आँखा लागेछ। त्यसैले आज त्यो पनि दिन चाहन्छु। मेरो नकाब उतार्न र आफ्ना करतुतहरू सार्वजनिक गरी मलाई सिध्याउन लागि पर्ने मित्रहरूलाई, पूर्व पत्नीलाई म आफै खुलेर सहयोग गर्न चाहन्छु। मन परेको हेडलाइन हालेर स्वाद अनुसारको मसला मोलेर पस्कनुहोला। यतिमै मेरा करतुतहरू सकिँदैन, बाँकी सुन्न रिपोर्टर खटाउनै पर्दैन, मै खुलासा गरिदिउँला। दुर्गममा परिवारको बिचल्ली परेर मानिस युरोप अमेरिका भागेका छन्। मैले आफ्नी पूर्व पत्नीसहित आफ्ना सन्तानलाई अमेरिका जस्तो देशमा उनीहरू नेपाल आउन नमानेपछि आफू नेपाल बसेर सम्पूर्ण आफ्नो जायजेथा सुम्पेर अझै अमेरिका बस्ताको पुरै व्यवस्थापन यति बेलासम्म पनि गर्दै आएको छु। अदालतमा न्यायाधीशका सामुन्ने राजीखुसीले मसँग भएको र सायद भविष्यमा समेत हुन सक्ने सबै लिएर आफ्ना वकिल र आफ्ना परिवार, वकिल र उनका आफ्ना परिवारका सदस्यको रोहबरमा सम्बन्ध विच्छेद गरेर अमेरिका गएकी उनलाई के अन्याय भयो मैले बुझिनँ। अब म वर्षौंको एक्लो जीवन र असफल सम्बन्धहरूबाट पाठ सिक्दै अघि बढ्न चाहन्छु। कसैमाथि अन्याय नगरी म आफूमाथि पनि न्याय गर्न चाहन्छु। म भागेको छैन। प्रत्येक मङ्गलबार, बिहिबार र शनिबार राति 8:45 न्युज 24 टेलिभिजनमा प्रत्यक्ष आउँछु। भोलि राति पनि आउँदैछु। सदा चाहिँ उही जोस उही उमङ्गका साथ श्रीमान म जिउँदैछु। यस्तै गरेर हाम्रा श्रोतावृन्दहरूलाई शनिबारको न्युज 24 टेलिभिजन मार्फत सिधा कुरा जनतासँगमा एकदमै भावुक भएर उहाँले सुरुमा आफ्नै स्पष्टोक्ति दिनुभएको थियो। उहाँले भन्नुभएको थियो, आफ्नो पेसाप्रति म सधैँ इमान्दार छु र रहिरहनेछु, तर जिन्दगी मेरै मात्र लयमा कहाँ चल्दो रहेछ र गोरेटोमा भेटिने र दोबाटोमा छुटिनेहरूको नियत मेरो बसमा भएन। लडेपछि उठ्नै पर्यो। आफ्ना गल्तीहरू सुधारेर कानुन बमोजिम सम्बन्धित सबैको हक अधिकार सुरक्षित गरिसकेको पुरानो घटनाबाट म केवल पाठ सिक्दै अघि बढ्न मात्र सक्छु। लडेको लडिए हुन सक्दिनँ। बाँकी आजको कार्यक्रममा बताएको छु। हस्त धन्यवाद। सम्पूर्ण श्रोतावृन्द, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? तपाईँहरूलाई यदि राम्रो लाग्यो भने यहाँले सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, आफ्नो प्रतिक्रिया दिन पनि नबिर्सनुहोला र सबैजनाले सेयर गर्नुहोला, किनभने एउटा देशको हिरामाथि चाहिँ एउटा खुकुरी प्रहार भएको छ, निकै ठुलो प्रहार भएको छ। त्यो प्रहारलाई चाहिँ बचाउनको लागि, एउटा हिरालाई जतन गर्नको लागि, एउटा डायमन्डलाई चाहिँ हामीहरूले लुकाइराख्नको लागि चाहिँ हामी सबैको सहायता चाहिन्छ र यो भिडियो जति सक्दो सेयर गर्नुहोला र हाम्रो गरी खाने भाँडो च्यानललाई पनि यहाँहरूले सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। हस्त धन्यवाद।